त्यो भालुले
साथीहरू।
हेर है गोविन्दे, केही पारेको छैन है, ऊ आफै गाली गरेछ।
इन्टरभ्यूमा के के भन्ने भन् त बिग्रेकी आइमाई।
ओइ साल मुजी छ तेरो औकात छ साला
त डोनाल्ड
कस्तो मुजी
खाते मिडियामा बोल्न छ
नेपालको तेरो नेपाल आदि छ
रहेछ दिव्या त मुजी।
साला खाते
बोल्न ओइ दिव्या,
साला, विनोद चौधरी हेरेको त नेपाल होइन
साला तेरो हिम्मत छ भने आइज नि मेरो अगाडि।
छोरी मान्छेलाई परेपछि छोरी मान्छे
तेरो हिम्मत छ भने छ नि
साला गरिब।
बोल्न पाउँदैन।
एकछिन।
रितुले त मलाई त भाइ 5 महिनामा 17 चोटि मानेकी थिइन् नि, तर म त्यो काम गरिदिन्थेँ, मेरो पैसा थिएन।
माछ सिक्ने हो खाते।
म काठमाडौँ तेरा बाउको दाइजो हो, तैँले काठमाडौँमा आएर जे पाए त्यही गर्ने, यौन धन्दा गर्ने, यौन शोषण गर्ने।
तेरा बाउको दाइजो, तेरा बाउको दाइजो काठमाडौँ मुजी।
रितुलाई त मैले 2000 पैसामा भिसी गरेको केटी हो, ल ले रेकर्ड गरिदिएँ।
सुन्न दुनियाँलाई ठोक्दै हिँड्छ तेरी आमाले साला।
ओइ भिसी त रितु बस्नेतलाई त मैले भिसु त 16 वर्षमा गरिदिएको, नसुनी नभइकन गरिदिएको।
तेरी आमा जान्थे भिसीमा, तेरी आमा छ नि, तेरी आमा छ नि, तेरी आमा भनेको रत्न पार जान्थे। सुन्न दुनियाँलाई ठोकाउँदै हिँड्छ तेरी आमाले साला।
रितुलाई त मैले 2000 पैसामा भिसी गरेको केटी हो, ल ले रेकर्ड गरिदिएँ।
तँ जस्तो भिखारी तेरी आमा जस्तो गरेर पैसामा बिक्ने वाले तेरी छोरी छ नि, तेरी छोरी भालु, तेरी दिदी भालु, साला भालुको छोरो, ओइ भालुको दाइ, चुपाक सुड्डो, ठुक्क साले सुड्डो, ओइ सुड्डो सुड्डो, कुकुरको मुख खाएर आज
साले कलौटेले लगाएर बुढा मान्छे 40 कति 45 वर्षका लगाएर तिरपाल मुनि मुनि क्यामेराको अगाडि हान्दा हुन्छ, हामीले एउटा धिरो पैसा चुप एउटा सब डबल ट्याप गर्छ गर न त सब ब्लक हुन्छ। डबल ट्याप गर नभए ब्लक हुन्छ। 781 डबल ट्याप गर नभए ब्लक हुन्छ।
के भन्नु
सुड्डोले, कुकुरको मुख खाएर आज त
साले
सबैजनाले ट्याप ट्याप हान्नु है। टिएमसीलाई आज सात मासलाको हरियो बाँस काट्ने मैले हो है।
सुड्डोले, ओइ सुड्डो साला।
अगाडि बुर्की छर्ने कसले हो थाहा छैन
गोविन्दे सोविन्दे जान्दिनँ, एकचोटि डबल ट्याप गर अगाडि बढे यार।
है।
साला रितु बस्नेतको भन्दा कम्ती आयो भने नि अब रमाइलो हेर्छस्। अब टिकटक चलाउँदिनँ म, जीवन चलाउँदिनँ अब कसम। यो जाँठी
सबैजनाले ट्याप ट्याप हान्ने
त्यो सुड्डोले कति
टिकटक कलौटेलाई यसो
कामलाई।
बोल्छ सुड्डो?
ठोक्का ठ्याङ्गा ठुङ्गा बिजुली बालेर भाइरल हुने आइमाईसँग म हार्ने मान्छे हुँ त।
ओइ दिव्या मुजी बोल्न मुजी, छोरी मान्छेलाई यत्रो परिरहेछ मुजी, चुप लाएर बस्छस् बोल्न।
एकचोटि म दिव्यालाई म केही भन्दिनँ, दिव्या मेरो चेली हो, ल नराम्री हो, गाला स्वर्गीय छे,
यत्राको चेली मुजी,
यस्तो हो क्या।
बाँदरनी जस्ती छे।
यसको उ रहेछ।
मैले गाली गर्न नि आउँदैन, के गाली गर्ने
एकचोटि पड्का न केटा, डबल ट्याप पड्का न बाँदर हो, डबल ट्याप पड्का बाँदर हो है बाँदर, डबल ट्याप त हान्दैन यार, माया हो यार, गिफ्ट नगर पटट हान त।
तँ मुजी गतिलो रहेनछस् मुजी टिएमसी।
तिमी
रोइदेन ओइ टिएमसी एकचोटि,
1000 जना सक्छ यार, 3000 डबल ट्याप आउँछ यार। भाइ म हार्नु नैतिकता हार्छ यार, संस्कार हार्छ भाइ मेरो भाइ, प्लिज डल्ले खोर्सानी प्लिज यार।
एकचोटि रोइदेन टिएमसी,
काङ्ग्रेस हार्छ, देश हार्छ, नागरिक हार्छ, घन्टी सारा साथीहरू लोकतन्त्र हार्दैछ यार।
रोइदेन टिएमसी एकचोटि। तँ भनेको चोर होस् मुजी।
म बोलेर चाहिँ के गर्नु,
बिग्रेको आइमाई रितु बस्नेतलाई जिताउने नागाहरूलाई छोड्दैन जिएमसीले, त्यसै ठाडो हान्छ।
बोल्नु मैले बोलिहाल्नु
गाई जिताउनु न।
जे पनि नबोला है गाली, कसैको केही फाइदा छैन है।
तेरा बाउले जिताउँछ जाँठी, चुप कलौटेलाई बोला।
मलाई जेसुकै जे गर्नुहोस्, म कोहीलाई केही भन्नेवाला पनि छैन। गाली गर्नुहोस्, गाली गर्दिनँ, भन्नेवाला पनि छैन।
एकचोटि हानु न साथीहरू, जिताओ न यार, रमाइलो चाहिन्छ भने जिएमसीलाई जिता। जय घन्टी, ल जय हलो, जय राजा, जय काङ्ग्रेस, ल जय एमाले, सबले जिता।
सबैजनाले ट्याप ट्याप हान्नु न, ट्याप ट्याप हान्नुहोस् त मेरो दाइहरू, ट्याप ट्याप हान्नुहोस् त।
बिग्रेका मान्छेलाई खेद्ने काम हो। मेरो शत्रु भनेको एमाले काङ्ग्रेस घन्टी होइन, मेरो शत्रु भनेको त बेरोजगारी हो, मेरो शत्रु भनेको नेपालमा जागिर खान पाउने हो, मेरो शत्रु भनेको कलौटेका बुढीहरू हुन्। त्यस कारणले गर्दा सबले ठोक्ने बाटो।
खोइ किशोर गुरुङ साला मा सिक्ने रन्डीको छोरो, तै खान मुजी जिएमसीको मुला रन्डीको छोरोलाई मा सिक्ने हो खाते।
रितुले त मलाई त भाइ 5 महिनामा 17 चोटि मानेकी थिइन् नि, तर म त्यो काम गरिदिन्थेँ, मेरो पैसा थिएन। म त खजुरको खोले खाएर चाहिँ आइमाई चाहने मान्छे होइन गोविन्दे जस्तो।
जिएमसीको लाडो खाएको थिएन भन्ने मुजी।
गेम्स अनि
हजुर जुनेली के छ हेर्नु न कस्तो गाली गरिरहेछ मलाई यसले।
यस्तो बोल्छ खाएको तालमा मैले के
जुनेली भनेको हाम्रो नागरिक हो, जुनेली भनेको मेरो भाइ हो।
गेम्सी रक्सी खाएर बोल्छ यस्तो मान्छेलाई गाली गरेर के हुनु, तिम्रो मजा आउने मात्रै हो, सुत्दैन
दिव्यालाई हान मलाई हान, दिव्यालाई हान मलाई हान। रितुलाई गर्छस् भने कलौटेलाई भन् केटा, कलौटेले फ्रीमा हान्छ एउटा भिडियो बनाएर, त जाँठाले चाहिँ पैसा पठाएर पनि हुँदैन के।
मैले के बिगारेछु र मैले गाली खानलाई?
तैँले जुन दिन भेट्छस् त्यो दिन गलत हुन्छ।
के भन्छ है जिएमसीले, के बोलेको है?
खै म त यस्ताको मुखमा लाग्दैन, म त केही बोल्दिनँ यार, म नै नराम्रो हुन्छु, मलाई सबैले गाली यस्तोसँग नखेल भनेको छ, म यति कट गर्छु ल दाइ।
ल ल ल
ओइ गोविन्दे त साग भाग साले, भाग गोविन्दे साले चोर, तँलाई लात्तले फेरि यस्तो लात्तै हानिदिन्छु
बिज्जत गरे र हामीले केही बिज्जत नै गरेर
त मुजी किन भाग्ने हो र माछ
यस्तो जाँडा तेरि स्वास्नीलाई लिएर जा।
सिक्ने कुल्ली के भने रे माछ सिक्ने खाते?
एकचोटि हान, एकचोटि हान केटा हो, एकचोटि हान हान हान, लास्टमा हान है।
सिक्ने त फेरि एकैचोटि हानेर मुजी यता गाला उता उता गाला यता पुर्याइदिन्छु नि सिक्ने फेरि।
म कसैलाई म त्यस्तो तिम्रो इज्जत छ भयो ल त हजुर, एकचोटि नल्याएको भन्नु।
I'm sorry मैले हारेँ।
ऐ
यो दिव्या भन्ने आइमाई रहेछ, यो कहाँ कम यो मैले दमिनी जस्ती, यसको त कोही रहन्छ कि मर्दा पनि रातभरि टिकटक बस्ने काला भालु।
दिव्यालाई हेर्दा कस्तो साह्रो भनेको मा, अहिलेसम्म त मेरो दाइ दाइ गर्छिस् त माछ सिक्ने त पनि।
तिम्रै छ, तिम्रो भइहाल्यो नि त, मेरो कोही छैन, ठिकै छ त, त्यही राम्रो छ भयो।
छोड ल, एक्लै भिड्छु म,
कोही नभए पनि ठिकै छ त मेरो लागि। मेरो लागि कोही नभए पनि
एक्लै भिड्छु भाइ।
उठेर नाच,
कसैलाई गाली पनि गर्दिनँ म,
बिग्रेको आइमाई
उठेर नाचे माछ सिक्ने जेएमसी।
कसैलाई गाली गर्नु पनि छैन, कसैलाई बोल्नु पनि छैन, कसैलाई केही भन्नु पनि छैन।
ल म पुनिसमेन्ट गर्छु, तर एक्लै भिड्छु, तर यो दिव्या भन्ने बिग्रेकी आइमाईसँग म भिड्दिनँ।
लास्ट गेम ल दादा, लास्ट गेम अब
ल तेरा तिनवटा सन्तति म एक्लै केटा हो, भिड। यो लास्ट गेम अरे मैले जितेँ भने फेरि 50 गेम हुन्छ, भिड।
गाइस
साला मैले रितु बुबुसम्म हेरेको मान्छे हो, भिड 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 केटा हो, भिड
सबैजनाले ट्याप ट्याप हान्नु है।
मान्छेलाई नि रक्सी खाएको छ क्या, त्यही
भिड
म त केही
भोलि बिहान मैले
जेएमसी,
भिड भिड खोइ केटा हो, भिड
बोल्दिनँ।
जेएमसी मेरो लाडो खान्छेस्?
भन्छु कि खाएको बेला मलाई गाली गर्नु मन लाग्छ।
ओइ जेएमसी मेरो लाडो खान्छेस्?
भिड भिड।
सबले भेट्यो। रितु बस्नेतलाई मैले सबैभन्दा पहिले टिकटकमा ल्याएको केटा हो। रितुले जसलाई भनौँ त्यसलाई भेट्छ,
कति
ओइ जेएमसी
तर 1500 पैसा तिर्नुपर्छ।
हाँस्नु यार।
रितुलाई 1500 तिर्दाखेरि पुलमाथि भेटिन्छ काठमाडौँको।
तेरि आमा भेटिन्छ रत्न पार्कमा बालुको बा।
के भयो?
पार्कको त उँधोबाट छिर्ने ठाउँमा त रितु बस्नेतलाई 300 पनि पाइन्छ, तर
ओइ
तेरि
एक लाख 10
जेएमसी, ओइ जेएमसी,
आमा त 5 रुपियाँको माल हो, बुझिस्? 5 रुपियाँको माल, 1 रुपियाँको डलरको माल, तेरि आमा 1 रुपियाँको माल।
रितुलाई त तपाईँहरूले त्यो भिडियो देखेर हुँदैन।
को कतिको माल हो मलाई बताइदेऊ त सबले।
त्यस्तो
यसको आमा माल हो नि त, यसको आमा रत्न पार्कको माल
जेएमसी गाह्रो हान्छेस्
एक्लै भेट्छु। रितु बस्नेत भनेको
ससेस
च्याउ
हिजोडा आइमा यो जाँठी
जाँड खाएर झल्लु भएर बसेको छ मान्छे रुमको साथीहरूले पड्काउला फेरि।
यस्तो के जेएमसी जस्तो मान्छेलाई त ठोकेर हिँड्ने होला।
ठोक डबल ट्याप केटा हो, डबल ट्याप ठोक्दैन।
अब भोलि नखाएको बेला मात्रै मैले गाली कस्तो भन्छु मलाई मात्रै थाहा छ, तर खाएको बेला म भन्दिनँ केही पनि होइन।
जेएमसी ओइ काङ्ग्रेसको जुत्ता चोर, यो मान्छे त फेरि मुसाको जस्तो स्वर बनाएर बोल्छ।
दिव्या बेसी बोल्छेस्, तेरो फेरि भिसी कसैले हेर्दैन नि।
यसै मुजी जेएमसीले पनि गाली गर्दो रहेछ नि।
मलाई त्यो मुजीको उताङ्गो त्यो नाङ्गो हेर्ने मान्छे पनि होइन कि म फेरि अझ रिस उठ्यो भने मलाई।
यति मुजी अलिकति मनमा इख पर्दैन मुजी, छोरी मान्छेलाई कराइरहेछ, अहिले आफैलाई करायो मुजी, मुच्चा परेर मुजी
भोलि बिहान बिहान यस्तो जेएमसीलाई पनि मैले गाली गर्छु।
ल ए रितु, तैँले जब अपमान गरिस् नि तेरो कलौटेले नि तँलाई जसरी ओडार मुनि लगो नि, तैँले मसँग
गुवाचे जस्तो मुजी गुवाचे फुल जस्तो मुजी क्वाच्च परेर बसेछ।
लग्छ त। अनि दाइले बहिनीलाई लग्दा के हुन्छ त?
मिलेदेखि त्यतिखेर 2 लाखको जागिर खान्छ बाँधेको
अनि दाइले बहिनीलाई लग्न पाउँछ, माया गर्न पाउँछ, सबै गर्न पाउँछ मुजी।
लक्ष्य जाँची नेपालमा सबभन्दा चाइनाको
तँ जस्तो आमा आमा होइन बुझिस् नि। तँ जस्तो आमालाई सेक्स गर्दै हिँड्दै ठोक्दै हिँड्दै गर्ने होइन कलर दाइ भने सम्मान गर्छ बहिनीलाई, बुझिस् नि?
कलौटेले नेपालको सुन
कलर दाइले रेस्पेक्ट गर्छ क्या।
हो र? कहिले ठोकेको
तँ जस्तो छोरीलाई ठोक्न जाने, आमालाई ठोक्न जाने होइन मुजी, बुझिस् नि? झारे कुकुर का साला सुड्डो, साला खाते
ओइ ओइ
मुजी जडिया
रन्डीको बान, साला सुड्डो,
अहिलेसम्म नि
जेएमसी त्यस्तो पनि होस् त।
साला भिखारी, साला जोडिया, साला खाते,
तैँले त्यो ओइ तेरो
जेएमसीलाई त
साला सुड्डो।
म्यासेज फरवर्ड गरिदिउँ, तेरो म्यासेज फरवर्ड गरिदिउँ।
तँ जस्तो होइन कि तँ जस्तो तेरो दिदीलाई ठोक्दै हिँड्दै गर्ने होइन घरमा साला कुकुर आफ्नो बुढी हुँदा हुँदै दिदीसँग सुत्न जाने होइन त मुजी र साला खाते, बुझिस् नि?
ओइ भने भालु सबै डबल ट्याप गर्दा डबल ट्याप गर्दा केटा हो।
साला खाते भिखारी ठुलो कुरा गर्छस् त मुजी।
ओइ तेरो म्यासेज फरवर्ड गरिदिउँ,
खै देखा मुजी, देखा साला मात्र चोट मुजी, ठुलो कुरा गर्छस् मुजी, बोटी बोल्छ साला खाते भिखारी।
तैँले नम्बर हालेको केमा हालेको भन् त भालु।
मसँग राम्रोसँग बोल्दैन मुजी, बुझिस् नि फेरि।
बिग्रेको आइमै डबल ट्याप गर्न केटा हो।
तँ अस्ति बिग्रेको झाला जोडिया जोडिया साला आमा बलात्कारी साला। भर्खरै यो थाहा छ आमालाई बलात्कार गरेर यो आएको, यो भागेर यहाँ के अरे उता यो कहाँ गएको अरे यो साला खाते साला
हो र?
ओइ
भिखारी
होइन होला,
राणीकी छोरीको भन्दा नम्बर धेरै अब ठोक्थ्यो
हो।
साँच्ची हो र?
असन असन आफ्नो छोरीलाई
यसलाई गाली
ओइ त्यस्तो काम पनि गर्छस् जेएमसी तैँले?
बलात्कार गरेर आमालाई बलात्कार भागे आएर यो यो घर छैन गरे काठमाडौँ आहा यो
होइन, तँलाई कलौटेले लगाऊ
थुक्क मुजी जेएमसी, मैले त
साला भिखारी, यो साला आमा बलात्कारी,
लास्टले तँलाई मैले के विरोध गरेँ?
राम्रै मान्छे सोचेको थिएँ तँलाई,
साला आमा बलात्कारी हो साला कुकुर,
मैले तँलाई राम्रै मान्छे सोचेको थिएँ कसम जेएमसी, तँ यस्तो गए गुज्रेको छस् भन्ने मैले सोचेको थिइनँ दाइ, किन यस्तो काम गरिस्?
यो रितु बस्नेतसँग विश्वास गर्ने केटाहरू त्यस्तै यो घन्टीसँग गरे जस्तो सरी ठोक केटा हो।
आमा बलात्कारी साला। यहाँ दिमाग होइन साथीहरू, म फोन कि यहाँ घरकोलाई डिस्टर्ब हुन्छ क्या यहाँ, नत्र मलाई कराउँछ न घरको यहाँ हो नि।
लज्जित भाइहरू, तपाईँहरूलाई मलाई रमाइलो गर्न सकिने यो सरी तपाईँहरूले तलबाट पुस गर्नुहुन्न।
आमालाई बलात्कार गरेको, छोरीलाई बलात्कार गरेको, दिदीलाई बलात्कार भागे आयो साला यो साला खाते यो सुड्डो बलात्कारी साला भिखारी
तपाईँको घरमा अब दाइले गाली गर्छ, अब म सुत्ने बेला भइसक्यो।
साला बलात्कारी।
रितु के अरे रितु भोलि बिहानै फेसमा भन त, रक्सी खाएको छ क्या यसले।
यस्तै गर्नुहुन्छ क्या,
म किन भन्नु यसलाई मुजीलाई? मैले ब्लक
बङ्गाली
जिताउनु भने बत्ती बल्छ बल्दैन।
गर्छु किन भन्नु? तिमी जस्तो हो र दिमाग खराब। यसलाई म ब्लक गर्छु अहिले।
रक्सी खाएको बेला जति भने पनि लाग्दैन क्या यसलाई।
खाएको बेला के, खाएको बेला के हामी यसको को हो भन त?
मेरो ड्युटी कस्तो खतरा छ
गाली गर्नु को हो यसको?
बिहान बिहान
तपाईँहरू
यसको
फ्रेस हुन्छ नि त, रक्सी
यस्तो पापी गर्नुहुन्छ र
हामीले के खाइदिएछौ भन?
खाएको त्यसमा त्यति बेला भन्ने हो क्या, गाली
कति पिसाब हेर्न मन
यसको मैले
गर्छ
लागेको छ यार मलाई।
के खाइदिएछु गाली गर्नलाई?
एक्लै यत्रो तिनवटा कुने घरमा सुतेको छु।
यसलाई क्या होइन।
ए
दिमाग खराब।
भोलि बिहान भोलि बिहान छ नि फेसमा गाली गर्ने बानी छ मैले कसम।
दिव्यालाई ठोका के रितु, यो एक नम्बरको भँडुवाई त यो रहेछ नि मुजी।
जिताउनु ल,
अनि यति लाइपास यसले के मलाई भालु सालु भन्न मिल्छ? यसले मिल्छ? यसलाई मैले के गरेको छु?
त्यही त यसले छ नि, यसले रक्सी खाएको छ नि त, रक्सी
के रक्सी खाएको छ भन्दैमा कि आमा गाली भालु गाली दिनु अहिले
लागेछ। अनि बिहान म भन्ने हो क्या यसलाई, बिहान म डह्रो गाली गर्ने यसलाई।
लागेको छ भन्दा कि हामी सुधाएर बस्नु नै? लागेको छ भन्दा कि हामी सुधाएर बस्नु के? यसको गाली सहेर बस्नु हामी चाहिँ?
यो दिव्यालाई ठोका के, यो दिव्या रहेछ भँडुवाई त।
भन न, यसको गाली सहेर बस्नु म चाहिँ?
ठोक
भरे होइन है, मैले भरे होइन।
दिमाग खराब, रिस उठ्ने यार।
रक्सी खाएको मान्छेलाई म गाली नै गर्दिनँ क्या, बिहान म फेसमा भन्छु।
अरे रक्सी खाएको छ भन्दा पनि गाली पनि बस्नु हामीलाई? ल भन न, रक्सी खाएको छ भन्दैमा यसले हामीलाई भालु रन्डी भन्छ, यसले आमा गाली दिन्छ, सुधाएर बस्नु हामी सहेर बस्नु, सहेर बस्नु।
ठोका न रितु, यो दिव्या रहेछ ठोका न, यो एक नम्बरको भँडुवाई त यो रहेछ नि मुजी।
दिमाग खराब, रिस उठ्ने। यसको हामीले के खाँदैछु र?
यसलाई रक्सी नखाएको बेला चाहिँ डह्रो गाली गर्नुपर्छ बिहान
अनि अरे रक्सी खाएको बेला रक्सी खाएको नखाएको बेला हुँदैन नि त दिव्या, बुझ्यौ न तिमी पनि? दिमाग
रक्सी
यो दिव्या हो एक
खराब।
खाएको बेला त कसैलाई केही भन्नु पनि लाग्दैन, झन् बढी बढी हुन्छ जस्तो लाग्छ।
नम्बरको भँडुवाई त मुजी। चुप,
बढी बढी भएको होइन कि उसले त्यहाँ उसले मलाई कस्तो रन्डी भालु कलर यसो गरेर उस्तो गरेर भनेको छ। अनि म यसो गाली सुनेर बस्नु पर्ने यार।
यो भँडुवाई त एक नम्बरको दिव्या रहेछ मुजी।
गर्नुपर्छ त नि, त्यही भएर बिहानमा गर्नुपर्छ क्या, बिहान भन्ने बेला गाली गर्छ
तँ मुजी जेएमसीको सपोर्ट लिन्छस्?
डबल ट्याप कसरी
बिहान।
बिहान
नगर्नु होला पर्छ।
चुप जेएमसी, रात भए बात भए मुजी अहिले हुन्छ कुरो मुजी।
किन भन्नु क्या ल भन्न, बिहान किन भन्नु यसो? अरे यार लाइभमा चाहिँ यसो न, लाइभमा चाहिँ हामी चाहिँ यसो गाली खान आएको र लाइभमा, लाइभमा गाली खान आएको हामी यसको चाहिँ।
एक नम्बरको भँडुवाई यो दिव्या हो मुजी, ठोक यसलाई मुजी। यसै मुजी इबागिरीले भने होइन नि मुजी, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे हुन्छ भनेर।
उता गाली गरेर चाहिँ तँ पुरै हाँसिरहेको यार, दिमाग खराब।
उसले त्यत्रो गाली गरिरहेको छ, उसले बोल्दैन मुजी, मिच्चा हाँस्छस्।
यतिकै मान्छे सहन बस्दैन क्या, बुझ्यौ नि दिव्या?
त्यस्तो सहन त सहन, यसलाई नखाएको बेला भन्ने हो।
साथी भनेर सम्झाइरहेको छु नि तिमीलाई फेरि मैले, बुझ्यौ नि?
ए यार हेर, रक्सी खाएको बेला जति गाली गरे नि अट्रै हुँदैन, सुन्दै सुन्दैन यसले।
यसलाई चाहिँ ठोक्न पर्ने रहेछ। यो दिव्या पो रहेछ एक नम्बरको किचकन्डी त।
होइन क्या साथी, उसले चाहिँ हामीलाई गाली गरेको छ होइन, उसले मलाई कस्तो भनेको छ है, अनि यो त पुरै हाँसिरहेको छ, सुधारेर बसिरहेको छ कि यसलाई पनि गाली गरिरहेको छ नि त होइन।
अकाले त्यत्रो भनिरहेको कहाँ मरिसे बोले मुजी बिएमसी मुजी कलौटे।
अब यसले रक्सी खाएको छु भन्दा पनि यसको गाली सहन बस्छ लाइनमा चाहिँ हामी।
निच्चा हाँसेर बस्छ मुजी, लाज नभइकन बस्दाखेरि तँलाई मुजी अलिकति लाज शरम छैन
बोल्दिनँ ल, मैले हारेको हारेको छु, मैले हारेको होइन, तिमीहरू नागाले हारेको।
कुकुरलाई चाहिँ भन्दाखेरि?
म त कसै गाली सहन सक्दिनँ नि फेरि, म कसैलाई पनि केही पनि भन्दिनँ। जो मान्छेले आएर मलाई गाली गर्छ भने म त्यसलाई छोड्दिनँ क्या। कसो भनेको मलाई जसोलाई नराम्रो भन्नुहोस् मलाई मतलब भएन, तर आफू सही छु मलाई त्यही खुसी लाग्छ। कसो भनेको उसले गाली गरिरहेको छ, ऊ उता हाँसिरहेको छ मजाले
यो दिव्यालाई म ठोक्छु मा झ्याक्ने मुजी।
गाली गर्छु होइन।
अलिकति मुजी छोरी मान्छेलाई परेपछि छोरी मान्छे बोल्न पर्दैन मुजी?
ओइ रितु, तैँले के गाली गर्ने, तैँले के सक्ने?
म चाहिँ भोलि बिहान जोइन
निच्चा हाँसेर बस्छस्।
तँ जाँठो बस्ने छेत्रीकी छोरी कलौटेलाई लगेर के के गरिस् भन् त ल।
गरेर यसलाई गाली गर्छु क्या जेम्सीलाई। म चाहिँ मर्निङमा यसलाई गाली गर्छु क्या। अहिले चाहिँ खाएको छ, मुख मात्रै धुन्छ उसले।
तेरो मुतीमा दम थिएन मुजी, लर ठोके त मुजी सक्नेले ठोके मुजी, तैँले किन सकिनस् त?
तेरो जाँठी गर्न काठमाडौँमा तैँले त पैसामा पाउँथिस् त, 50,000मा पनि पाउँथिस्।
हो नि त हो। अनि तिमीहरूको होइन कि अब उसले जेम्सलाई तानी है, उसले मलाई रन्डी भालु तेरा बाउ त यस्तो कलर यस्तो गर्यो उस्तो गर्यो भने उसले मलाई त्यस्तो भनेको के म यस्तो चुप्प लगाएर बस्छु त म सहन सक्दिनँ नि गाइस
यो एक नम्बरको त मुजी दिव्या रहेछ के मुजी, भणुवाइ त साली मुजी।
ओइ तँ भालुले
साथीहरू।
हेर है गोविन्दले केही भनेको छैन है, ऊ आफै गाली गरेछ।
इन्टरभ्यूमा के के भन्ने छिस् भन् त बिग्रेकी आइमाई?
ओइ साला भालुको छोरो, तेरी आमा भालु के मुजी त नबोल्न साला खाते रन्डेको बान नबोल्न त माथिको सुधार बस्न रन्डेको छोरो भालुको छोरो साला भालुको बान साला खाते तेरो औकात छ त बोल्न नगर्दा मिडियामा, तेरो थुतुनो छ मिडियामा बोल्नलाई मुजी छ, तेरो औकात छ साला खाते मिडियामा
तेरा बाउको दाइजो नेपाल, तैँले जे पनि बोल्न पाउनु नेपालमा? सरासागडीको थाउरी तैँले बोलेको कुरा बोल्दैछु मैले, कुनै पनि पत्रकार अगाडि बोल्दै। त डराउनुहोस् नेपालको,
कस्तो मुजी रहेछ
बोल्न छ
तेरो नेपाल आदि छ
दिव्या त मुजी, बोल्न ओइ दिव्या,
साला खाते साला त्यो हिम्मत छ भने आइज नि मेरो अगाडि,
साला, विनोद चौधरीहरूको त नेपाल होइन
छोरी मान्छेलाई परेपछि
तेरो हिम्मत छ भने
साला
छोरी मान्छे बोल्न पर्दैन।
एकछिन तेरो तँ एउटा मर्दाको छोरा छ भने मेरो अगाडि आएर बोल्न फेरि मसँग बोल कि मेरो अगाडि आइज नि यहाँ लाइनमा पुग्न मुजी साला मा
गरिबकी साउरी। नागा खेलाउन काठमाडौँ आएर तैँले नेपालको कलाकार बन्ने आइमै चुप। काठमाडौँ तेरा बाउको दाइजो हो, तैँले काठमाडौँमा आएर जे पाए त्यही गर्ने, यौन धन्दा गर्ने, यौन शोषण गर्ने।
तेरा बाउको दाइजो हो, तेरा बाउको दाइजो काठमाडौँ मुजी, मेरो बाउको नामले मुजी माचिक्ने, मेरो बाउको नाम नलगे मुजी साला खाता आमा बलात्कारी साला छोरी बलात्कारी साला सुड्डो
सबले डबल ट्याप गर, डबल ट्याप गर, गर्दैछु गर्दिनँ म।
जेम्स
साला खाते
यो मान्छे
एकचोटि डबल ट्याप गर केटा,
आमा कसम नि
गतिलो
अनि मात्र मजा
तँलाई
चाहिँ होइन है
आउँछ।
भेट्यो भने म तँलाई छोड्दिनँ नि फेरि,
बिएमसी
भोलि बिहान जोइन गरेर
तँलाई म छोड्दिनँ। हेर कहाँ छस्
तेरा बाउलाई छोड्दिनँ म।
जेम्सलाई चाहिँ भोलि बिहान जोइन गरेर गाली गर्छु कि अहिले मुख मात्रै
तेरो लोकेसन they त म आउँछु। ओइ काठमाडौँ आइज भेट्नलाई आइज, सक्छस् तेरो औकात छ मलाई भेट्नलाई?
यो ओमनमा छ, ओमनमा
कस्तो त लाइन भुके भुके जस्तो रेल लाइन होइन नि फेरि मुजी, बुझिस् नि, भाग्लास् नि फेरि 10 किलोमिटर पर भाग्लास् मलाई देखेर फेरि यति याद राख्यो फेरि मेरो बाउको नाम नले मुजी माचिक्ने फेरि रन्डेको मान साला खाते जडिया ताउ जडिया कुकुर फुक्का साला मेरो मुत खा के म हग्दिन्छु आइज मुजी खा मेरो मुत खा आएर जा साला
ओइ तेरा त्यो दुईजना तँलाई बेलुका बेलुका आएर चिट्ठा हान्ने गजडीहरूसँग डराउने केटा होइन, बुझिस्? सङ्गठन लिएर हिँडेको केटा हो
खान्छ खान्छ।
खाते कुकुर मुत खाएर ठुलो कुरा गर्छस्।
साला भालु, बिग्रेकी भालु।
तेरी आमा भालु, तेरो छोरी भालु, तेरो सारा खानदान भालु, बुझिस्, भालुको माल
तेरो भालु सालु नभन है
यस्ता आइमाई मैले त के भनेको बहिनी, तिमी राम्रो मान्छे हौ, राम्रो कलाकार, एउटा सुतेको मुतेको नाङ्गो तिग्रा देखाएको ट्याटु हेर्ने काम नगर।
साला खाते भालुको माल बढ्न बोल भालुको छोरा साला खाते बाध्य बना साथीहरू। यसले मलाई कति गाली गर्छ भन न। म त्यतिकै बस्नु, म त्यतिकै बस्नु म
अब यसले समाज परिवर्तन हुँदैन। लक्ष्मी ओली I'm sorry ल, तिम्रो साथ दियो घनिष्ठ मित्र हो।
साला कुकुर रक्सी नखाएर गाली गर्न मुजी सक्छ भने मेरो गाडी आइज।
रितु बस्नेतले भाइरल हुनको लागि समाजको
कति छाडा भइरहेको थिइस् है दाइ।
अरे मेरो लाइफ मेरो चोइस मुजी, तेरो अधिकार छैन मेरो विषय बोल्न।
मर्यादा लुट्न मिल्छ, समाजको सामाजिक चाहिँ हित लुट्न मिल्छ, संस्कार लुट्न मिल्छ, यो नलुट।
सक्सेस बने तापनि त्यस्तै बनेर देखा न मुजी, सक्सेस बने तापनि म जस्तो बनेर देखा मुजी, बुझ्स् नि? त्यतिकै नबोके मेरो लाइफ मेरो नबोक, मेरो मसँग पनि तेरो लेभल मिल्दैन क्या।
मेरो भनाइ यो रितु बस्नेत खोटाङ के अरे नेपालको भाइरल आइमै अरे, रेखा थापा भाइरल अरे, यी भाइरल भालुहरूले चाहिँ जे पनि गर्न मिल्छ।
ओइ मुजी त भन्छ नि तपाईँले मेरो खुट्टाको धुलो यो मुजी बुझिस् नि साला कुकुर बुझिस् नि, फुक्क साला सुड्डो साला खाते
नेपाल सिद्धान्त, नेपाल
त होइन।
मादर चोत माथिने मुजी खाते रन्डीको बान आमा बलात्कारी त भनेको आमा बलात्कारी होस् के बुझिस् नि साला कुकुर।
विचार, नेपाल बुद्ध र विकृतिको देश भनेर सम्झेर मात्रै कलाकार बन्ने हो
अरे कलाकार त आफ्नो कलाले भएको बुझिस् नि, कलाकार त आफ्नो कलाले भएको मुजी बुझिस् नि।
अनि हिरो बन्ने हो। जे पनि गर्न मिल्छ
त भनेको चाहिँ जोड्या साला कुकुर ठाउँ गएर कुकुरको मुख खाँदैन मैले, कुकुरको मुख ढोकेर नआइज मुजी बुझिस् नि साला खाते आमा बलात्कारी हो साला खाते आमा बलात्कारी साला घरमा बुढी हुँदा त आमासँग साला ठोक्न जाने साला आमालाई नछोड्ने साला खाते बहिनीलाई बहिनी नबन्ने छोरालाई छोरी नबन्ने मुजी दिदीलाई दिदीमा ठोक्न जाने साला खाते त जस्तो होइन बुझिस्, त जस्तो होइन।
नेपालमा, जे पनि सेल्स गर्न मिल्छ, माइती छैन, दाजुभाइ छैन। यस्ता भालु आइमाईलाई सङ्गठन गर्ने, यस्ता भालु आमाले धम्काएर नेपाली जनता धम्किन्छ। ल यसले के बोली? साला बिग्रेको आइमाई, यो नेपालको संस्कार नहोस्।
के बोलेको यसले मलाई के भनेको छ भन नि त, अनि यसले मलाई के भनेको छ ल भन त।
नेपाली जनताले यो बुझ्नु पर्यो के रितु बस्नेत कलाकार हुँदा समग्र नेपाली दाजुभाइ दिदीबहिनीलाई
म होइन तेरी आमा भालो के भालुको छोरो ओइ भालुको बान
ठोक ठोक
हँसाउने कला होस्, रुवाउने कला होस्, खुसी पार्ने कला होस्।
साला भालुको छोरो, मेरो लाइफ मेरो चोइस बुझिस् नि मुजी, तेरो अधिकार छैन साला।
कलौटेसँग सेता तिग्रा देखाएर
सक्सेस भने म जस्तै बनाइ देखा क्या साला कुकुर बुझिस् भिखारी मालको छोरो।
कि तपाईँको आफ्नो अभिप्रियलाई लुटेर हैँसी दिन्ता काम गरेर कलाकार हुन्छ?
ओइ माल, ओइ माल, ओइ साला माल, ओइ मालको छोरो, बाक बाक गेट आउट गेट आउट फुक्क फुक्क साला खाते
यो गरिबकी छोरीलाई होइन, यसलाई म टिकटकबाट पैसा मागिदिन्छु।
फुक्क मादर चोत साला खाते साला खाते
यो बिग्रेकी आइमाईले नेपालको कलाकार हुन्छ यो बिग्रेकी आइमाई?
साला भिखारी साला भिखारी
जेम्सीले नै कस्तो कस्तो भन्छ त्यति
यस्ता जाँठा यसलाई गाउँमा सामाजिक बहिष्कार गर्ने आइमाई,
तेरो त्यही पनि औकात छैन के बुझिस् नि साला साला झाक्नी ओइ झाक्ने बाक
जेम्सी कुकुरले
यसले विखण्डता गरेकी छ, यसले भालु आइमाईको काम गरेकी छ काठमाडौँमा बसेर।
बाक गेट आउट गेट आउट झाक्ने ओइ झाक्ने बाक बाक तेरी आमा हो कि म होइन के तेरी आमा छैन।
साले योसँग डराउने नागरिकसँग डराउँछ?
यसुन तेरो घरमा सुन है, यसुन तेरो घरमा सुन, तेरो घरमा खाने चामल छैन, खाने दाल छैन, बुझिस् त? मागो त्यहाँ आइज, तँलाई म पैसा दिन्छु मुजी, तँलाई कति चाहिन्छ आइदिन्छु त साला भिखारी, पसपचा माग्न साला। अस्ति पुरै रोडमा पुरै माग्दै हिँड्न जस्तो त खाते आमा बलात्कारी। त झर्छ म गेम खेल्छु मुजी, तँसँग गेम खेल्छु साला कुकुर मागो थिएँ।
रितु
के रितु भनेको?
जेएमसीलाई
तिमी हेमर जाऊ, गेट आउट, जाऊ तिमी यहाँबाट भाग जाऊ।
हेर हौ, यस जेएमसीलाई त मैले भोलि बिहान कसरी गाली गर्छु, म चाहिँ भोलि बिहान भन्छु होइन।
अरे छोडिदिए क्या, गाली गर नगर मलाई मतलब भएन कि छ नि।
मलाई त
तिमी हेमर जाऊ, तिमी हेमर जाऊ, भाग भाग हेमर भाग साला मुजीहरू त भाग साला।
यसले मलाई पनि कति भनेछ राम्रोसँग थाहा छ, त्यही भएर म चुप लागेर रोक्दै भन्छ क्या यसले, त्यही भएर हो।
यस्तोसँग लागेर के काम यार, को दोष क्या मेरो यार साला, त्यत्तिकै आएर के के भन्छ यार। त्यो अर्की जाँठे, त्यो जाँठे अर्की हेर न साला, भ्युर्स कमाउने वाली, दिमाग खराब। कस्तो मेरो त आमा यस्तो टाउको दुख्यो यार। यसलाई मेरो बाबुको नामले मुजी माचिक्ने, मेरो बाबुको नाम नलगे मुजी साला खाता आमा बलात्कारी साला, छोरी बलात्कारी साला, सुड्डो
सबले डबल ट्याप गर, डबल ट्याप गर, गर्दैछ गर्दिनँ भने
जेएमसी
साला खाते
यो मान्छे
एकचोटि डबल ट्याप गर केटा, अनि मात्र
आमा कसम नि
कति आउँछ है दाइ
मजा आउँछ।
तँलाई भेट्यो भने म तँलाई छोड्दिनँ नि फेरि,
जेएमसी मलाई
भोलि बिहान जोइन गरेर
तँलाई म छोड्दिनँ। हेर है त कहाँ छस्,
तेरा बाउलाई छोड्दिनँ म।
जेएमसीलाई चाहिँ भोलि बिहान जोइन गरेर गाली गर्छु कि अहिले मुखमा चाहिँ
तेरो लोकेसन they त म आउँछु। ओइ काठमाडौँ आइज भेट्नलाई, आइज सक्छस्? तेरो औकात छ मलाई भेट्नलाई?
यो ओमनमा छ, ओमनमा
कस्तो त लाइन भुके भुके जस्तो रेल लाइन होइन नि फेरि मुजी, बुझिस् नि? भाग्लास् नि फेरि 10 किलोमिटर पर भाग्लास् मलाई देखेर फेरि, यति याद राख फेरि।
ओइ तेरा त्यो दुईजना तँलाई बेलुका बेलुका आएर चिट्ठा हान्ने गजडीहरूसँग डराउने केटा होइन, बुझिस्?
मेरो बाबुको नाम नले मुजी माचिक्ने फेरि अन्डेको मान साला खाते जडिया त जडिया कुकुर फुक्का साला, मेरो मुत खा के म हग्दिन्छु, आइज मुजी खा, मेरो मुत खा जा साला
सङ्गठन लिएर हिँडेको केटा हो।
खान्छ खान्छ।
खाते कुकुर मुत खाएर ठुलो कुरा गर्छस्।
साला भालु बिग्रेकी भालु
तेरी आमा भालु, तेरो छोरी भालु, तेरो सारा खानदान भालु, बुझिस्?
त्यो भालु सालु नभन्नु
भालुको माल साला खाते, भालुको माल बढ्न बोल भालुको छोरा साला खाते।
यस्ता आइमाई मैले त के भनेको बहिनी तिमी राम्रो मान्छे हौ, राम्रो कलाकार, सुतेको मुतेको नाङ्गो तिग्रा देखाएको ट्याटु हेर्ने काम नगर।
बाध्य बना साथीहरू, यसले मलाई कति गाली गर्छ भन न। म त्यति बस्नु, म त्यति बस्नु म
अब यसले समाज परिवर्तन हुँदैन। लक्ष्मी ओली I'm sorry, ल तिमीले साथ दियौ, घनिष्ठ मित्र
साला कुकुर रक्सी नखाएर गाली गर्न मुजी सक्छ भने मेरो गाडी आइज।
जेएमसी त कति छाडा भइरहेको थिएछ है दाइ।
रितु बस्नेतले भाइरल हुनको लागि समाजको मर्यादा लुट्न मिल्छ, समाजको सामाजिक चाहिँ हित लुट्न मिल्छ, संस्कार लुट्न मिल्छ, यो नलुट।
अरे मेरो लाइफ मेरो चोइस मुजी, तेरो अधिकार छैन मेरो विषय बोल्न। सक्सेस भने तापनि त्यस्तै बनेर देखा न मुजी, सक्सेस भने तापनि म जस्तो बनेर देखा मुजी, बुझ्स् नि? त्यतिकै नबोके मेरो लाइफ मेरो नबोक, मेरो मसँग छ नि तेरो लेभल मिल्दैन क्या।
मेरो भनाइ यो। रितु बस्नेत खोटाङ के अरे नेपालको भाइरल आइमै अरे, लेखा थापा भाइरल अरे, यी भाइरल भालुहरूले चाहिँ जे पनि गर्न मिल्छ।
ओइ मुजी त भन्छ नि तपाईँले मेरो खुट्टाको धुलो यो मुजी, बुझिस् नि? साला कुकुर बुझिस् नि? फुक्क साला सुड्डो साला खाते
नेपाल सिद्धान्त, नेपाल
जेएमसीलाई त होइन,
मादर चोतमा चिक्ने मुजी खाते रन्डीको बान आमा बलात्कारी त भनेको आमा बलात्कारी होस् के, बुझिस् नि साला कुकुर।
विचार, नेपाल बुद्ध र विकृतिको देश भनेर सम्झेर मात्रै कलाकार बन्ने हो
अरे कलाकार त आफ्नो कलाले भएको बुझिस् नि, कलाकार त आफ्नो कलाले भएको मुजी, बुझिस् नि?
अनि हिरो बन्ने हो। जे पनि गर्न मिल्छ
त भनेको चाहिँ जोड्या साला कुकुर ठाउँमा गएर कुकुरको मुख खाँदैन मैले, कुकुरको मुख ढोकेर नआइछ मुजी, बुझिस् नि साला खाते आमा बलात्कारी हो साला खाते आमा बलात्कारी साला।
नेपालमा, जे पनि सेल्सगिरी गर्न मिल्छ, माइती छैन, दाजुभाइ छैन। यस्ता भालु आइमाईलाई सङ्गठन गर्ने, यस्ता भालु आइमाईले धम्काएर नेपाली जनता धम्किन्छ।
घरमा बुढी हुँदा त आमासँग साला ठोक्न जाने साला, आमालाई नछोड्ने साला खाते, बहिनीलाई बहिनी नबन्ने, छोरालाई छोरी नबन्ने मुजी, दिदीलाई दिदीमा ठोक्न जाने साला खाते।
ल यसले के बोली? साला बिग्रेका आइमाई।
त जस्तो होइन बुझिस्, त जस्तो होइन।
यो नेपालको संस्कार नहोस्।
के बोलेको यसले मलाई के भनेको छ भन नि त, अनि यसले मलाई के भनेको छ ल भन त।
नेपाली जनताले यो बुझ्नु पर्यो कि रितु बस्नेत कलाकार हुँदा समग्र नेपाली दाजुभाइ दिदीबहिनीलाई
म होइन तेरी आमा भालु के भालुको छोरो ओइ भालुको बान
ठोक ठोक
हँसाउने कला होस्, रुवाउने कला होस्, खुसी पार्ने कला होस्।
साला भालुको छोरो। मेरो लाइफ मेरो चोइस बुझिस् नि मुजी, तेरो अधिकार छैन साला।
कलङ्केसम्म सेता तिग्रा देखाएर
सक्सेस भने म जस्तै बनाइ देखा क्या साला कुकुर, बुझिस् भिखारी मालको छोरो।
कि तपाईँको आफ्नो अभिप्रियलाई लुटेर भैँसी दिन्ता काम गरेर कलाकार हुन्छ?
ओइ माल, ओइ माल, ओइ साला माल, ओइ मालको छोरो, बाक बाक गेट आउट गेट आउट फुक्क फुक्क साला खाते
यो गरिबकी छोरीलाई होइन, यसलाई म टिकटकबाट पैसा मागिदिन्छु।
फुक्क मादर साला खाते साला खाते
यो बिग्रेकी आइमाईले नेपालको कलाकार हुन्छ?
साला भिखारी
यो बिग्रेकी आइमाई
जेएमसीले नै कस्तो कस्तो
साला भिखारी,
यस्ता जाँटा,
भन्छ त्यति
तेरो त्यही पनि औकात छैन के बुझिस् नि साला साला झाक्नी,
यसलाई गाउँमा सामाजिक बहिष्कार गर्ने आइमाई हो।
जेएमसी कुकुरले
ओइ झाक्ने बाक बाक गेट आउट गेट आउट झाक्ने, ओइ झाक्ने बाक बाक।
यसले विखण्डता गरेकी छ, यसले भालु आइमाईको काम गरेकी छ काठमाडौँमा बसेर।
तेरी आमा हो कि म होइन के? तेरी आमा छ नि, यसुन तेरो घरमा सुन है, यसुन तेरो घरमा सुन, तेरो घरमा खाने चामल छैन, खाने दाल छैन, बुझिस् त?
साले योसँग डराउने नागरिकसँग डराउँछ।
मागो त्यहाँ आइज, तँलाई म पैसा दिन्छु मुजी, तँलाई कति चाहिन्छ आइदिन्छु त साला भिखारी, पसपचा माग्न साला। अस्ति पुरै रोडमा पुरै माग्दै हिँड्न जस्तो त खाते आमा बलात्कारी। त झर्छ म गेम खेल्छु मुजी, तँसँग गेम खेल्छु साला कुकुर मागो थिएँ।
रितु
के रितु भनेको?
जेएमसीलाई
तिमी हेमर जाऊ, गेट आउट, जाऊ तिमी यहाँबाट भाग जाऊ।
हेर हौ, यस जेएमसीलाई त मैले भोलि बिहान कसरी गाली गर्छु, म चाहिँ भोलि बिहान भन्छु होइन।
अरे छोडिदिए क्या, गाली गर नगर मलाई मतलब भएन कि छ नि।
मलाई त
तिमी हेमर जाऊ, तिमी हेमर जाऊ, भाग भाग हेमर बाक साला मुजीहरू त बाक साला यस्तोसँग लागेर के काम यार, यस्तो दोष क्या मेरो यार साला, त्यत्तिकै आएर के के भन्छ यार।
यसले मलाई पनि कति भनेछ राम्रोसँग थाहा छ, त्यही त्यही भएर म चुप लागेर रोकिदिएको छु क्या यसले, त्यही भएर हो।
त्यो अर्की जाँठे, त्यो जाँठे अर्की हेर न साला, भ्युर्स कमाउने वाली, दिमाग खराब। कस्तो मेरो त आमा यस्तो टाउको दुख्यो यार। यसलाई मेरो बाबुको नामले मुजी माचिक्ने, मेरो बाबुको नाम नलगे मुजी साला खाता आमा बलात्कारी साला, छोरी बलात्कारी साला, सुड्डो
सबले डबल ट्याप गर, डबल ट्याप गर, गर्दैछ गर्दिनँ म।
जेएमसी
साला खाते।
यो मान्छे
एकचोटि डबल ट्याप गर केटा,
आमा कसम नि
कति
अनि मात्रै मजा
तँलाई
है दाइ
आउँछ।
भेट्यो भने म तँलाई छोड्दिनँ नि फेरि,
जेएमसी मलाई।
भोलि बिहान जोइन गरेर
तँलाई म छोड्दिनँ। हेर है कहाँ छस्
तेरा बाउलाई छोड्दिनँ म।
जेएमसीलाई चाहिँ भोलि बिहान जोइन गरेर गाली गर्छु कि अहिले मुखमा
तेरो लोकेसन they त म आउँछु। ओइ काठमाडौँ आइज भेट्नलाई आइज, सक्छस्? तेरो औकात छ मलाई भेट्नलाई?
यो ओमनमा छ, ओमनमा।
कसो त लाइन भुके भुके जस्तो रेल लाइन होइन नि फेरि मुजी, बुझिस् नि? भाग्लास् नि फेरि 10 किलोमिटर पर भाग्लास् मलाई देखेर फेरि, यति याद राख फेरि।
ओइ तेरा त्यो दुईजना तँलाई बेलुका बेलुका आएर चिट्ठा हान्ने गजडीहरूसँग डराउने केटा होइन, बुझिस्?
मेरो बाबुको नाम नले मुजी माचिक्ने फेरि अन्डेको मान साला खाते जडिया त जडिया कुकुर फुक्का साला, मेरो मुत खा के म हग्दिन्छु, आइज मुजी खा, मेरो मुत खा जा साला
सङ्गठन लिएर हिँडेको केटा हो।
खान्छ खान्छ।
खाते कुकुर मुत खाएर ठुलो कुरा गर्छस्।
ल भालु बिग्रेकी भालु
तेरी आमा भालु, तेरो छोरी भालु, तेरो सारा खानदान भालु, बुझिस्?
त्यो भालु सालु नभन्नु है।
भालुको माल साला खाते, भालुको माल बढ्न बढ भालुको छोरा साला खाते।
यस्ता आइमाई मैले त के भनेको बहिनी तिमी राम्रो मान्छे हौ, राम्रो कलाकार, सुतेको मोटेको नाङ्गो तिग्रा देखाएको ट्याटु हेर्ने काम नगर।
बाध्य बना साथीहरू, यसले मलाई कति गाली गर्छ भन न। म त्यतिकै बस्नु, म त्यतिकै बस्नु म
अब यसले समाज परिवर्तन हुँदैन। लक्ष्मी ओली I'm sorry, ल तिमी मेरो साथ देऊ, घनिष्ठ मित्र हौ।
साला कुकुर रक्सी नखाएर गाली गर्न मुजी सक्छ भने मेरो गाडी आइज।
जेएमसी तिमी कति छाडा भइरहेको थिइस् है दाइ।
रितु बस्नेतले भाइरल हुनको लागि समाजको मर्यादा लुट्न मिल्छ, समाजको सामाजिक चाहिँ हित लुट्न मिल्छ, संस्कार लुट्न मिल्छ, यो नलुट।
अरे मेरो लाइफ मेरो चोइस मुजी, तेरो अधिकार छैन मेरो विषय बोल्न। सक्सेस बने तापनि त्यस्तै बनेर देखा न मुजी, सक्सेस बने तापनि म जस्तो बनेर देखा मुजी, बुझ्स् नि? त्यतिकै नबोके मेरो लाइफ मेरो नबोक, मेरो मसँग छ नि तेरो लेभल मिल्दैन के।
मेरो भनाइ यो। रितु बस्नेत खोटाङ के अरे नेपालको भाइरल आइमे अरे, लेखा थापा भाइरल अरे, यी भाइरल भालुहरूले चाहिँ जे पनि गर्न मिल्छ।
ओइ मुजी त भन्छ नि तपाईँले मेरो खुट्टाको धुलो यो मुजी, बुझिस् नि? साला कुकुर बुझिस् नि? फुक्क साला सुड्डो साला खाते
नेपाल सिद्धान्त, नेपाल
जेएमसीलाई त होइन,
मादर चोतमा चिक्ने मुजी खाते रन्डीको बान आमा बलात्कारी त भनेको आमा बलात्कारी होस् के, बुझिस् नि साला कुकुर।
विचार, नेपाल बुद्ध र विकृतिको देश भनेर सम्झेर मात्रै कलाकार बन्ने हो
अरे कलाकार त आफ्नो कलाले भएको बुझिस् नि, कलाकार त आफ्नो कलाले भएको मुजी, बुझिस् नि?
अनि हिरो बन्ने हो। जे पनि गर्न मिल्छ
त भनेको छ नि जोड्या साला कुकुर ठाउँ गएर कुकुरको मुख खाँदैन मैले, कुकुरको मुख ढोकेर नआइज मुजी, बुझिस् नि साला खाते।
नेपालमा, जे पनि सेल्स फेरि गर्न मिल्छ। माइती छैन, दाजुभाइ छैन। यस्ता भालु आइमाईलाई सङ्गठन गर्ने, यस्ता भालु आइमाईले धम्काएर नेपाली जनता धम्किन्छ।
आमा बलात्कारी हो साला खाते, आमा बलात्कारी साला, घरमा बुढी हुँदा त आमासँग साला ठोक्न जाने साला, आमालाई नछोड्ने साला खाते, बहिनीलाई बहिनी नबन्ने, छोरालाई छोरी नबन्ने मुजी, दिदीलाई दिदीमा ठोक्न जाने साला खाते।
ल यसले के बोली? सारा बिग्रेका आइमाई।
त जस्तो होइन बुझिस्, त जस्तो होइन।
यो नेपालको संस्कार नहोस्।
के बोलेको यसले मलाई के भनेको छ भन नि त, अनि यसले मलाई के भनेको छ ल भन त।
नेपाली जनताले यो बुझ्नु पर्यो के रितु बस्नेत कलाकार हुँदा समग्र नेपाली दाजुभाइ दिदीबहिनीलाई
म होइन तेरी आमा भालु के भालुको छोरो हो, भालुको बान
ठोक ठोक।
हँसाउने कला होस्, रुवाउने कला होस्, खुसी पार्ने कला होस्।
साला भालुको छोरो। मेरो लाइफ मेरो चोइस बुझिस् नि मुजी, तेरो अधिकार छैन साला।
कलङ्केसम्म सेता तिग्रा देखाएर
सक्सेस भने म जस्तै बनाएर देखा क्या साला कुकुर, बुझिस् भिखारी मालको छोरो।
कि तपाईँको आफ्नो अभिप्रियलाई लुटेर हैँसी दिन्ता काम गरेर कलाकार हुन्छ?
ओइ माल, ओइ माल, ओइ साला माल, ओइ मालको छोरो, बाक बाक, गेट आउट गेट आउट, फुक्क फुक्क साला खाते,
यो गरिबकी छोरीलाई होइन, यसलाई म टिकटकबाट पैसा मागिदिन्छु।
फुक्क मादर साला खाते, साला खाते,
यो बिग्रेकी आइमाईले नेपालमा कलाकार हुन्छ?
साला भिखारी,
यो बिग्रेकी आइमाई
जेएमसीले नै कस्तो कस्तो भनेछ
साला भिखारी,
यस्ता जाटा,
अलिकति
तेरो त्यही पनि औकात छैन के बुझिस् नि साला, साला झाक्नी,
यसलाई गाउँमा सामाजिक बहिष्कार गर्ने आइमाई हो।
जेएमसी कुकुरले
ओइ झाक्ने, बाक बाक, गेट आउट गेट आउट झाक्ने, ओइ झाक्ने, बाक बाक।
यसले विखण्डता गरेकी छ, यसले भालु आइमाईको काम गरेकी छ काठमाडौँमा बसेर।
तेरी आमा हो कि म होइन के, तेरी आमा छ नि।
साले योसँग डराउने नागरिकसँग डराउँछ?
यसुन तेरो घरमा सुन है, यसुन तेरो घरमा सुन, तेरो घरमा खाने चामल छैन, खाने दाल छैन, बुझिस् त? मागो त्यहाँ आइज, तँलाई म पैसा दिन्छु मुजी, तँलाई कति चाहिन्छ आइदिन्छु त साला भिखारी, पसपचा माग्न साला। अस्ति त अस्ति पुरै रोडमा पुरै माग्दै हिँड्न त खाते आमा बलात्कारी। त झार्छ म गेम खेल्छु मुजी, तँसँग गेम खेल्छु साला कुकुर मागो थिएँ के रितु भनेको?
रितु जेएमसीलाई
तिमी हेमर जाऊ, गेट आउट, जाऊ तिमी यहाँबाट भाग जाऊ।
हेर यस जेएमसीलाई त मैले भोलि बिहान कसरी गाली गर्छु, म चाहिँ भोलि बिहान भन्छु होइन।
अरे छोडिदिए क्या, गाली गर नगर मलाई मतलब भएन कि छ नि।
मलाई चाहिँ
तिमी हेमर जाऊ, तिमी हेमर जाऊ, भाग भाग हेमर भाग साला मुजीहरू त भाग साला।
यसले मलाई पनि कति भनेछ राम्रोसँग थाहा छ, त्यही भएर म चुप लागेर रोकिदिएको छु क्या यसले, त्यही भएर हो।
यस्तोसँग लागेर के काम यार, यस्तो दोष क्या मेरो यार साला, त्यत्तिकै आएर के के भन्छ यार। त्यो अर्की जाँठे, त्यो जाँठे अर्की हेर न साला, भ्युर्स कमाउने वाली, दिमाग खराब। कस्तो मेरो त आमा यस्तो टाउको दुख्यो यार। यसलाई।